Dipendra Singh Airee captain, Nepal versus युएईको game भोलि ऐतिहासिक छ, किनभने पहिलोचोटि फ्लड लाइटको अन्डरमा टियु रङ्गशालामा भोलि हाम्रो गेम हुँदैछ। भोलि पहिलोपटक दिपेन्द्र सिंह ऐरीले चाहिँ फुल टाइम क्याप्टेनको रूपमा नेपालको टी20 साइडलाई क्याप्टेन गर्नेछन्। धेरै फेरबदल भएको छ। रोहित पौडेल छैनन्, आसिफ शेख छैनन्, होइन, धेरै प्लेयरहरू, अरू प्लेयरहरू पनि छैनन्। र भोलिको स्टार्टिङ 11 के हुनसक्छ? अब नयाँ प्लेयरहरूलाई पनि चान्स दिन्छ जस्तो लागिरह, किनकि चाहिँ एक्सपिरियन्स प्लेयरहरूलाई ड्रप गरेको छ। त्यो भनेपछि नयाँ प्लेयर चान्स दिनै पर्यो। मेरो विचारले चाहिँ प्लेइङ 11 के हुनुपर्छ भोलिको जस्तो लाग्छ भन्दाखेरि, 1 नम्बरमा कुशल भुर्तेल, त्यो ताबडतोड स्टार्ट लोकेश बमको पनि, किनकि अहिलेको टी20को टेम्प्लेट नै त्यस्तो भइसकेको छ। सन्दीप जोरा वान डाउन आउँछन् 3 नम्बरमा। सन्दीप जोरासँग त्यो स्ट्राइक रोटेट गर्न सक्ने, बिग सट्स खेल्न सक्ने, होइन, यो पावर प्ले पछि पनि एकदम राम्रो क्वालिटी छ। 4 नम्बरमा दिपेन्द्र सिंह ऐरी टी20 वर्ल्ड कपमा त्यति राम्रो गरेर आएका छन्। र 5 नम्बरमा म बसिर अहमद हुन पनि सक्थ्यो, तर कुशल मल्लको साथ जान चाहन्छु, किन कुशल मल्लको पछिल्लो फर्म राम्रै छ। 6 नम्बरमा गुलसन झा, हाम्रो हार्ड हिटर, र 7 नम्बरमा यङ्स्टर सन्तोष यादवसँग जान चाहन्छु, किनकि उनले यस्तो बबाल पर्फर्मेन्स दिएका छन्। म्यान अफ the tournament PM कपको, PM cup 50 over format हो, तैपनि अब यहाँ सिलेक्ट भएका छन्, उनलाई चान्स दिनैपर्छ। 8 नम्बरमा शेर मल्ल, 9 नम्बरमा सन्दीप, सन्दीपको त के कुरा गर्ने, 10 नम्बरमा हेमन्त धामी हुनैपर्छ र 11 नम्बरमा हाम्रो योर्कर किङ नन्दन यादव। यसरी चाहिँ ब्यालेन्स हुन्छ जस्तो लाग्छ। तर हाम्रो धेरै कमी छ यो प्लेइङ 11मा, किनकि 1, 2, 3, 4 नम्बरको ब्याट्सम्यानहरू सबै राइट ह्यान्ड ब्याट्सम्यान छ। सो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड कम्बिनेसन चाहिँ हाम्रो छैन। त्यो नभइसकेपछि चाहिँ अर्को बलिङ गर्ने टिमले चाहिँ एउटै टप्पामा एउटै किसिमले एउटै लगभग सिमिलर किसिमको फिल्ड पोजिसन राखेर हामीलाई अट्याक गर्न सक्छ। Left hand right hand combination भएको भए चाहिँ हामीले काउन्टर एट्याक गर्नको लागि सजिलो हुने थियो। तर मलाई चाहिँ नेपालले जित्छ जस्तो लाग्छ भोलि, राम्रै गर्छ जस्तो लाग्छ। हेमन्त धामी फर्ममा छन्, हिट the take hard भन्छ नि बलरहरूको हो, त्योमा उनी एकदमै माहिर छन्। नन्दन यादव पनि similar kind of bowler. So early swing चाहिँ हेमन्त धामीले अलिअलि लिएर आउलान्। नन्दन यादवको त्यति धेरै अर्ली स्विङ हामीले देख्दैनौँ भने शेर मल्ललाई पावर प्लेमा बलिङ गरेको देख्न सक्छौँ हामीले। Sher Malla will be useful in power play and Sandeep Lamichhane between the 7 and the 15-16 over, त्यहाँ चाहिँ गुच्छामा विकेट लिने क्यापासिटी छ सन्दीप लामिछानेसँग र राम्रो गर्नेछन् सन्दीपले। र सन्तोषले पनि त्यो लेफ्ट आर्म अर्थोडक्स अलिकति फिर्की उनको पनि चल्नेछ जस्तो लाग्छ। गुलसनले नै अलिकति साथ देलान् बलिङ गरेर। दिपेन्द्र सिंह ऐरीको अफ स्पिन त अर्को लेफ्ट ह्यान्ड ब्याट्सम्यान आउँदाखेरि Dipendra Singh Airee will be there, power प्लेमा पनि आउन सक्छन्, उस्तै परी स्टार्ट पनि गर्न सक्छन् ओभर। सो ब्यालेन्स साइड देखिन्छ। हाम्रो 8 नम्बरसम्मै ब्याटिङ छ, शेर मल्लले पनि ब्याटिङ गर्छ, 9 नम्बर सन्दीप लामिछानेले नि ठिकठाक खेल्छन्। सो हाम्रो साइड ब्यालेन्स छ। सो अब यसरी एनालाइसिस हेर्दाखेरि चाहिँ हामीले चाहिँ जित्छौँ जस्तो लाग्छ भोलि। सबैजना मिल्नेले स्टेडियम गएर सपोर्ट गरौँ, अरूले घर बसेर हेरेर सपोर्ट गरौँ। म चाहिँ युट्युबमा लाइभ गर्छु, लाइभ स्ट्रिमिङ, त्यसमा चाहिँ सबैजना जोडिनु होला। लाइभ रियाक्सन अनि गेमको पुरै गफ गर्नुपर्छ है त। जय नेपाल।